त्यस्तो भएन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ए फिता होइन के?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
प्यारी समझ गई।
नमस्ते ठाकुरद्वारा। सो साथीहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू आज हामी आइसकेका छौँ ठाकुरद्वारामा। दुई दिन रमाइलो अब हाम्रो यतै आउनु छ। सो आउनुहोस् हामी सबैजना मिलेर दुई दिन यतै ठाकुरद्वारामा रमाइलो गरौँ। तपाईँले हेर्न सक्नुहुन्छ हामी आएको ठाउँ, वा कति आनन्दित छ। अब त मजा लिने है त। आउनु सबैजनासँग मिलेर इन्टरटेनमेन्ट गरौँ। सो फाइनली साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहीँ खोला छ हाम्रो बस्ने होटलको अगाडि। तपाईँले नदेखाउन त आफत भइजाला। अब हामी यही होटलमा बस्नेछौँ। सो जाउँ, अब बसौँ, रेस्ट गरौँ, त्यसपछि इन्टरटेनमेन्ट गरौँला। सो गाइज तपाईँले हेर्न सक्नुहुन्छ अहिले हामी प्रस्थान गर्दैछौँ थारु होम रेस्टुरेन्ट बर्दिया नेसनल पार्कभित्र। र तपाईँले यहाँको दृश्य हेर्न सक्नुहुन्छ। I think राम्रै होला, रमाइलो होला। अलि भित्र परिगएको छ, काम बिगर्ने हो कि कसो हो थाहा छैन। सो गाइज हामी भिजिट गर्दै गरौँ त हाम्रो थारु होम रेस्टुरेन्ट कस्तो छ। तपाईँले हेर्न सक्नुहुन्छ सबै दर्शकहरू होटलमा प्रस्थान गर्दैछन्। ओ my God. So finally साथीहरू अहिले हामी आइसकेका छौँ थारू के बिर्सिगयो, नामै बिर्सिगयो यार होटलको। सो अब हामी कुन रुममा बस्ने भनेर भइरहेछ। अब हेरौँ कुन रुममा बस्ने हो, त्यसपछि इन्टरटेनमेन्ट गर्ने हो होइन त। सो प्रभु हम इधर देखते एक चिमकांडी को। सो फाइनली साथीहरू हामी अहिले प्रस्थान गरिसकेका छौँ रुममा। अब हामी यतै इन्टरटेनमेन्ट गर्दै हो, रमाइलो गर्दै हो। अब साथीहरू हाम्रो यहाँ छ दुई दिनको प्रोग्राम। यो दुई दिनको प्रोग्राममा जति जे भए पनि ब्लग एकदम बब्बाल आउनेछ। बस तपाईँ लास्टसम्म हेर्नु होला, इन्टरटेनमेन्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। सो फाइनली साथी तपाईँले हेर्न सक्नुहुन्छ थारु होम रेस्टुरेन्ट कति बब्बाल छ। तपाईँले यहाँको दृश्य वरिपरिको हेर्न सक्नुहुन्छ, कति रमणीय वातावरण छ। साथीहरू हामी यहाँ आइसकेपछि एकदम दिल गार्डन गार्डन भइरहेछ। सो आउनु साथीहरू हामी एकपटक भिजिट गरौँ यो थारु
थारु होम रिसोर्ट ठाकुरद्वाराको यहाँको आम थारू ना बोल।
होम रेस्टुरेन्ट। साँझतर्फको रमणीय दृश्य जुन तपाईँले हेर्न सक्नुहुन्छ, कति रमाइलो, कति इन्टरटेनमेन्ट हैन। रुम हामी यतै बस्नेछौँ। फाइनली साथीहरू हामी अहिले यहाँ आएर ब्याग स्याग होटलमा राखेर त्यसपछि यस्तै इन्टरटेनमेन्ट गरिरहेछौँ, घुमिरहेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा साथमा हाम्रा परम मित्र पनि भेटिसक्नु भएको छ, जुन उहाँ पनि ब्लगिङ गरिराख्नु भएको छ। सो अब हामी दुईजना मिलेर यहाँ मचाउनेछौँ तालका, सबैलाई दिनेछौँ इन्टरटेनमेन्ट है त। आउनुहोस् हामी सबैजना मिलेर इन्टरटेनमेन्ट गरौँ। म सकेसम्म डे टु डे तपाईँलाई ब्लग दिनेछु, होइन भने समग्रमा एउटैमा जोडेर दिनेछु। तर साथीहरू यो ब्लग तपाईँहरू जसरी भए पनि इन्डसम्म हेर्नुहोला, इन्टरटेनमेन्ट चाहिँ बब्बाल हुनेछ, यति कन्फर्म भइसक्यो। किनभने यहाँको जुन दृश्य हामी हेरिरहेछौँ, ओ my God, तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्न। यदि तपाईँ पनि यहाँ आउनुभयो भने के भन्ने मारी हेर्नुहोस्, खोला पनि नजिकमै छ, कति चिसो हावा चलिरहेछ, आनन्द छ पुरा। सो फाइनली साथी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ आँप कति धेरै छन्। मलाई लाग्छ यो आँपलाई कसैले तोड्दैन, फेरि सरेको पनि छन्, धेरै सरिसकेका छन्, त्यहाँ रुखभित्रै सरिसकेका छन्। बाई the way हामीलाई के थाहा, अरूको आम चोरेर खाने होइन, हामी त डुल्न आएको, फेरि समातेर यतै बाँधे भने त आफत भइजाला घर जान। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ठाउँ अँध्यारो भए पनि यस्तो बब्बाल अनि दामी देखिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओए होए क्यों देखे मुझे तू सिरहाने मुझे छोड़ के सारी बातें हम गुनगुनाने लगे, हाय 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 क्यों मुझे तू सिरहाने मुझे छोड़ के तेरी बातें हम। गाइज हामी यता देखाउनेछौँ तपाईँलाई बाहिरको दृश्य। तपाईँले हेर्न सक्नुहुन्छ थारू होमस्टेहरू कति बब्बाल रहेछन्। गाइज तपाईँले हेर्न सक्नुहुन्छ यहाँ झुला छ। अब हामी यो झुलामा बस्ने हो र रमाइलो गर्ने हो। ए कसो जस्तो लाग्छ। ओ my God.
हामी एक्सपेक्ट गर्न सकिरहेको छैनौँ साथीहरू, यहाँ कति रमाइलो कति इन्टरटेनमेन्ट भइरहेछ यार। साथीहरू मेरो ब्लग चाहिँ कस कसले हेर्नुहुन्छ भन्ने मलाई थाहा छैन होइन, बट अब जो अलिकति रिच छन् होइन, तिनीहरूलाई यस्तो ब्लग के मनै पर्ला, गएर त्यस्तो यस्तो गरिरहेछ त्यस्तो गरिरहेछ। अब हामी के छौँ भने हामी सकभर जति भए पनि जो हेर्ने दर्शकहरू छन् उनीहरूलाई हामीले कतिको इन्टरटेनमेन्ट दिन सक्छौँ, कतिको हँसाउन सक्छौँ, कतिको भएको दृश्यहरूलाई देखाउन सक्छौँ। किनभने कुनै कुनै व्यक्तिहरू यस्तो हेरिराखेको हुन्छन्, यस्तो ठाउँमा घुम्नै पाउँदैनन् होइन, तिनीहरूको लागि यस्तो ब्लग बनाउनु पर्यो होइन कि तिनीहरूलाई फिल होस् कि म पनि त्यहीँ प्रत्यक्ष घुमिरहेको छु भनेर लाग्नु पर्यो नि त। त्यो हिसाबले म चाहिँ अलिकति हिसाब बनाउँछु, तपाईँहरूलाई कतिको मनपर्छ कतिको पर्दैन। गाइज तपाईँले हेर्न सक्नुहुन्छ यहाँ खोलाको पानी त्यहाँदेखि यस्तो आइरहेछ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साना साना बच्चा बच्चीहरू तपाईँ हेर्नु त कहाँ नुहाइरहेछ यहाँ। फेरि मलाई डर लागिरहेछ तिनीहरू यहाँ यस्तो यो ठाउँमा नुहाइरहेछन् उहाँको हिसाबले। फेरि यता देखाउँ तपाईँलाई यी पानीको भाव हेर्नु, प्रभु यी हेर्नु त यार साथीहरू, यस्तो पानी बगिरहेछ त्यसैमा खेलिरहन् यिनीहरू पौडी। पानी त हुन त धेरै पानी छैन। फाइनली साथीहरू यहाँ आएर हाम्रो बस्ने रुमको यतापट्टि खोला छ र त्यो खोला हेरिसकेपछि म अहिलेसम्म पनि पौडी खेलेको छैन।
यति मुस्कान नदिउँ न यार।
एकपटक इन्डियाको गोला भन्ने ठाउँमा गएको थिएँ, त्यहाँ मात्रै पसेको थिएँ र अहिलेसम्म होइन म पसेको थिएन।
ओन्ली वान,
तर हाम्रो मित्रले भनिराख्नु भएको छ म तपाईँलाई सपोर्ट गर्छु भनेर म जाँदैछु।
वान भला गरे हुन्छ नि।
अब हेरौँ के हुन्छ, I don't know, मलाई थाहा छैन।
ओन्ली वान
फेरि पौडी खेल्न आउन तै पनि भित्र पस्न गइरहेको छु। अनि साथीहरू तपाईँले हाम्रो गेटअप हेर्न सक्नुहुन्छ, हामी घरमा जसरी बस्छौँ नि घरमा बस्ने गेटअपको हिसाबले हामी खोलामा नुहाउन गइरहेछौँ, त्यो पनि फर्स्ट टाइम।
छ क्या गेटअप जर्सीमा छौँ क्या हामी पनि। मेरो पजामा परेर
यो लिएर जाउँ न। गाइज हामी खोला खेल्न त गएको थियौँ, तर हाम्रा एउटा प्रभुले मजाक मजाकमा भित्रै डुबाइदिनु भयो। मेरो फर्स्ट टाइम थियो, के भन्थ्यो, अलिकति पानी पनि भित्र गयो जस्तो छ अब त यार। सो बाई the way साथीहरू केही छैन, यस्तै हामी इन्टरटेनमेन्ट गरिरहेको थियौँ। अब ज्याम आज इन्टरटेनमेन्ट यस्तै गरे। अनि गाइज अहिले हामी खाँदैछौँ आम, र आम हामी चाहिँ बाँड्दै घुम्न आएछौँ मैया। सो फाइनली साथीहरू हामी अड्की भड्की घुमिरहेको छौँ है। सो गाइज हामी जाँदैछौँ अब खाना खान। पहिला खाना खानु पर्यो, त्यसपछि हेलो भाइ साहब, यो मोबाइल कसको यस्तो छोड्न पाइन्न है, गायब भयो भन्ने जिम्मेवार। तपाईँलाई यो रेस्टुरेन्टको खाना कस्तो लाग्यो?
एकदम मिठो, ब्युटिफुल, सुन्दर सुन्दर।
यार यस्तो झुठो नबोल्दैन यार, सबलाई नुन कम लागिरहेछ, तिमी एकदम मिठो, कम्तीमा नुन कम छ भन्नुपर्छ नि है।
हो यार, मैले भुलेँ होला यार।
सो गाइज कस्तो हुनुहुन्छ, कस्तो लाग्यो आजको इन्टरटेनमेन्ट? I hope तपाईँहरूलाई मन पऱ्यो होला। सो फाइनली साथीहरू अब सुत्ने बेला भइसकेको छ, हामी खानासाना खाएर सुत्न गइरहेछौँ। हामी गुलरियादेखि ठाकुरद्वारा प्रोग्राम छ, त्यसमा 2 दिनको लागि आएछौँ। अब 2 दिन हामी यतै रहनेछौँ, यतै इन्टरटेनमेन्ट गर्नेछौँ। सो फेरि भेट्नेछौँ हामी भोलिको दिनमा। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा आदरणीय मित्रहरू यता सुतिसक्नु भएको छ, एकजना सुतिसक्नु भएको छ, मोबाइल चलाइराख्नु भएको छ र हामी पनि अब सुत्ने हो मस्तले। फेरि भोलि बिहान भेटौँला। सो आजको लागि यति नै, bye bye, good night, take care.
Program Spatial Day 2.
Hello guys, good morning, welcome to day 2 Thakurdwara. So कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू अब हामी बिहानको 6 बजे उठिसकेका छौँ। अब फ्रेस हुनु पऱ्यो, त्यसपछि हेरौँ के के हुन्छ है त। अहिले हेर्न सक्नुहुन्छ यता पनि सबैजना उठिसकेका छन् है। अब पहिला फ्रेस हौँ, त्यसपछि हेरौँ के के इन्टरटेनमेन्ट हुन्छ, गर्दै गरौँ ल। सो फाइनली गाइस अब हामी रेडी भएर जाँदैछौँ नास्ता गर्न। अब अहिले तपाईँलाई म एउटा स्पेसल देखाउँला है। मलाई सोधी सोधी तपाईँले हैरान पारिसक्नु भएको छ। सो अहिले म एकछिन पछि भन्नुला है त। सो फाइनली गाइस हामी अहिले नास्ता गरेर अब एकैछिनमा प्रोग्राम स्टार्ट हुन्छ। तपाईँ हिजोदेखि सोधी सोधी परेसान गरिसक्नु भएको छ। सो अब देखाइ नै हालौँ, तपाईँले हेर्न सक्नुहुन्छ। म एक्लै नआएर मैयाजी आउनु भएको छ, त्यस्तै गरी माते पनि आउनु भएको छ सँगै। हामी जता गए पनि डोरी बाँधेर जाने गरेका छौँ। सो हामी यतै पनि छौँ, रमाइलो भइरहेको छ। Don't worry.
गाइस अब कार्यक्रम स्टार्ट हुन गइरहेछ, हामी गइरहेछौँ 9 बजे कार्यक्रममा। अब हेरौँ कति घन्टाको हुन्छ, के के हुन्छ। सो म लाइन टु लाइन तपाईँहरूलाई इन्टरटेनमेन्ट गइराख्ने छु, जे जे हुनेछ त्यो देखाइराख्ने छु।
त्यसै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्रोग्राम स्टार्ट भइसकेको छ, सबैजना आएर बसिसकेका छन्। अब हामी यहीँ हुन सकेका छौँ। त्यसै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यो प्रोग्राममा आफ्नो परिचय दिने तरिका चाहिँ अलिक क्याजुअल छ।
परिचय स्टार्ट
बल फ्याँक्ने अनि जसको हातमा बल जान्छ त्यसले परिचय दिने त्यस्तो रहेछ।
कति
एकदमै इन्ट्रेस्टिङ रहेछ।
त्यो नभनेर दियो हुन्छ।
ल रमाइलो गरौँ है त।
सो फाइनली साथीहरू अहिले हाम्रो चाहिँ तालिम भइरहेको थियो, ब्रेक भएर टिफिन भएको छ होइन, त्यसपछि टिफिन नै भनौँ मजा आउँछ भन्नलाई। सो अब हामी जाँदैछौँ खाना खानलाई। खानामा के छ के खाइरहँ भन्ने देखाइराख्नु पर्दैन। सो हामी खाना खानेछौँ, फेरि कार्यक्रम स्टार्ट हुन्छ। कार्यक्रम हाम्रो 5:30 सम्म चल्नेछ है। त्यसपछि हामी फेरि साँझ हिजो जस्तै साँझ रमाइलो गर्ने। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दिउँसोको खाना खाने सबैजना बसिसक्नु भएको छ हाम्रा आदरणीय।
त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ हामी सबैजना आइसकेका छौँ खाना खानलाई। अब खाना खाने त्यसपछि फेरि प्रोग्राममा जाने हो है त साथीहरू।
सो फाइनली गाइज अहिले हाम्रो ब्रेक भएर आइसकेको छ चिया पकौडा नास्तामा। तपाईँले हेर्न सक्नुहुन्छ यता मैया महारानी खाना स्टार्ट गरिसक्नु हुन्छ सबभन्दा पहिला यी हेर गएको बेला।
त्यसै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ हामी विभिन्न प्रविधिको माध्यमबाट प्रोग्राममा केही नयाँ कुराहरू सिक्दैछौँ। त्यसै गरी अहिले प्रोजेक्टरको माध्यमबाट एउटा इन्ट्रेस्टिङ भिडियो देखाइराख्नु भएको छ। सायद यो भिडियो हेरिसके पश्चात हामीसँग क्वेसन पनि गर्नुहुन्छ होला।
सो फाइनली साथीहरू अहिले हाम्रो कार्यक्रम 5:30 बजे सिद्धिसकेको छ र हामी जाँदैछौँ अब ठाकुरद्वारा यताउता डुल्नतिर। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ आदरणीय मैया माते, त्यस्तै गरी हाम्रो दिदी हामीलाई भेट्न आउनु भएको छ। हामी यही ठाकुरद्वारामा कार्यक्रममा भएको कारण उहाँको घर पनि यहीँ छ र हामीसँग भेट्न आइराख्नु भएको छ। हामी अहिले जाँदैछौँ सँगै घुम्न, रमाइलो गर्न। सो आउनुहोस् हिजो जस्तो फेरि पनि आज रमाइलो गरौँ, सकभर हिजोभन्दा आज बढी नै रमाइलो हुनेछ है त। गाइज अहिले हामी 1-2 किलोमिटर आफ्नो कार्यक्रम स्थलदेखि डुल्दै आइपुगेका छौँ ठाकुरद्वारा मन्दिर घुम्नलाई। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको वातावरण कति रमणीय छ साँझतर्फ। सो आउनुहोस् अब एकैछिन यता भिजिट गरौँ, रमाइलो गरौँ, त्यसपछि पुनः जाउँला कोठातिर। अहिले फेरि यहाँ चेन्ज भएको छ अलिअलि, अस्ति आएको। साथी तपाईँले हेर्न सक्नुहुन्छ फकटिया पैसा भएर फकटिया काम गराइरहेछन् यहाँ। सो गाइज तपाईँले हेर्न सक्नुहुन्छ यो मन्दिरको दृश्य, सन्ध्याकालीन दृश्य जुन यस्तो छ। यहाँ अहिले खासै मान्छे चहल पहल त्यस्तो छैन, तर मस्त आनन्दित ठाउँ रहेको छ। उता अलि नयाँ डिजाइन गरेको छ झन्डा सन्डा हालेर। सो गाइज अहिले हामी घुमिरहेछौँ मन्दिरमा। यहाँ धेरै चहल पहल भिडभाड छैन, एकदम शान्त वातावरणमा इन्टरटेनमेन्ट रमाइलो भइरहेछ। सो फाइनली साथीहरू सब क्यामेरामा फोटो खिचाउन बिजी छन्, म चाहिँ आइसकेको छु यता झुला झुल्नलाई। सब आफ्नो तालमा मस्ती गरिरहेछन्, म आफ्नो तालमा मस्ती गरिरहेको छु। बाई the way यहाँ अलिकति मन्दिरमा सजावट र व्यवस्थापन भइदिएको भए राम्रो हुन्थ्यो, त्यसमा अलिक कमी रहेछ, सुधार्छन् होला। बाई the way मेरो घर त गुलरिया नगरी, यहाँ ठाकुर नगरीमा के नै गर्न सकिन्छ र। सो गाइस तपाईँले नढाँटिकन भन्नु है, हिजोदेखि ब्लग हेरिराख्नु भएको छ, इन्टरटेनमेन्ट भएको छ किन है? फेरि च्यानल सब्सक्राइब भिडियो लाइक गर्नु नबिर्सनु, न त तपाईँहरूलाई थाहा छ नि अब म के गर्छु, बहुत गद्दारी गर्नुहुन्छ यार।
त्यस्तै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ सन्ध्याकालीनमा मन्दिरको जब लाइट बल्छ त्यतिखेर यस्तो रमणीय अनि सुन्दर मन्दिरको दृश्य देख्दो रहेछ है त।
सो फाइनली साथीहरू हामी मन्दिर घुम्न आएको थियौँ। हामीलाई 7:30 बजी चाहिँ प्रोग्राम स्थलमा रिटर्न आउनुपर्छ होटलमा बस्नलाई, किनभने यता बाघ सागको यताउता छ, त्यही भएर नजाऊ रिक्स हुन्छ भनेर हामी एकैछिन यता रमाइलो गरेर फेरि जान थाल्दैछौँ। उता पनि रमाइलो भइ नै रहेको छ। यी चिम्कान्डीहरूको म यस्तो राम्रो राम्रो फोटो निकालिदिन्छु, यिनीहरू मेरो एउटा सानो फोटो पनि निकाल्दैन यार। अर्कोलाई समातेको त सट्टै एकदम पर्फेक्ट फोटो निकाल्दैछु म, तपाईँलाई देखाउला है। तर यिनीहरूलाई अब रोका त कसम यार, यति गाली गर्न मन लाग्छ यिनीहरूको, जहाँ भए पनि फोटो राम्रो निकाल्दिनँ, तर यिनीहरू मेरो बिगारेको बिगारे बिगारेको बिगारे हुन्छन्। त्यो फाइनली साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ हामी आज प्रोग्रामको बसाइ हाम्रो चाहिँ दोस्रो दिन छ, तर प्रोग्रामको पहिलो दिन छ। हामी रमाइलो गर्नको लागि यहाँ डिजे बजाएर सबै साथीहरू नाचेका छन्, रमाइलो गरेका छन्। सो फाइनली गाइस आज हामी थियो प्रोग्राम, मैले प्रोग्रामको नाम तपाईँलाई भनेन, सशक्त बालिका परियोजना अन्तर्गत प्लान इन्टरनेसनल र बाँके युनेस्को क्लबको साझेदारीमा युथ मिटअप प्रोग्राम ठाकुरद्वारामा सञ्चालित छ। हामी हिजो आएको प्रोग्राम आज फर्स्ट डे थियो, भोलि छ, त्यसपछि हामी घर जाने हो। आज दिनभरि कार्यक्रममा बसेर त इन्टरटेनमेन्ट गरियो। तपाईँले भिडियो हेर्नु भएको छ भने सबै थाहा छ हामी के गरिरहेको छौँ। म स्टेप टु स्टेप दिने जति सुट गर्ने मिल्ने जति सब दिइरहेको छु। अब हामी आइसकेका छौँ रुममा, सबै त मोबाइल चलाउनमा बिजी छन्, म पनि अब ब्लग स्लग एडिट गर्ने हो, सुत्ने हो। सो अब सुतौँ है त साथीहरू, फेरि भेटौँ भोलि बिहान। आजको यति नै, bye bye, good night.
Program day 3.
Hello hello guys, good morning. Thakurdwara day 3 बिहानै कस्तो हुनुहुन्छ तपाईँहरू पनि उठिसक्नु होला होइन? म त भर्खर सुतेर उठेको छु हजुर। अब उठ्ने हो, फ्रेस हुने, त्यसपछि नास्ता सास्ता खाएर तालिम कार्यक्रममा जाने हो। के भन्ने यस्तै हो, बिहान उठ्ने, नास्ता खाने, तालिममा जाने, फेरि दिउँसो यताउता। हुन त आज कार्यक्रम सुतेर घर जान पाइन्छ। हिजो राति अलि ढिलो सुतेको, फेरि बिहानै उठ्नु परिरहेछ, के भनिदिने यार। अहिले त केही छैन, ल उठौँ त है साथीहरू।
सो गाइज आज फेरि पनि हामी हिजो जस्तो फ्रेस भइसकेका छौँ। अब जाँदैछौँ नास्ता गर्न। मेरो क्लासमेट फेरि सरी रुममेट यस्ता छन् कि आफू गइसकेका छन्, मलाई भन्दा पनि भनेको छैन, मन भइरहेको थिएँ। बाई the way केही छैन, अब जाउँ नास्ता गरौँ। त्यसपछि फेरि आज 8:30 बजीदेखि कार्यक्रम स्टार्ट हुन्छ। सो कार्यक्रममा सबै भन्नुहोला, अनि फेरि त्यस्तै त हो। फाइनली गाइज तपाईँले हेर्न सक्नुहुन्छ हामी आइसकेका छौँ अहिले कार्यक्रम हलमा। कार्यक्रम स्टार्ट हुन गइरहेछ। अब सिधै एकपटक दिउँसोतिर खाजाको लागि ब्रेक हुनेछ। सबै थाहा पाउने, थाहा पाउने हौ अब सबै मिली सुशासनको गीत गाउने त हो सबै जनताको हितले हुन्छ सबै जनताको हित। त्यसै गरी सदैव तपाईँले हेर्न सक्नुहुन्छ हामी हिजो दिनभरि गरेको प्रोग्राम जसको प्रतिवेदन मिस पेस गर्न गइराख्नु भएको छ। हामी हिजो के गर्यौँ, कस्तो गर्यौँ, के राम्रो थियो, के नराम्रो थियो भन्ने विषयमा। नमस्ते।
Thank you, thank you. मेरो नाम चाहिँ अस्मिता थापा हो होइन। म चाहिँ प्लान इन्टरनेसनल नेपालको कोइला काठमाडौँ कन्ट्री अफिसमा as a youth coordinator.
Guys finally हाम्रो फेरि पनि आज भइसकेको छ टिफिन। हामी जाँदैछौँ खाना खानलाई। आज त तालिम एकदमै इन्ट्रेस्टिङ भइरहेछ। हामी भिडियो बिहान गीत सुन्यौँ, तपाईँले हेरिराख्नु भएको छ। त्यसपछि अहिले हामी आफ्नो पालिका पालिकाको नक्सा बनाएर त्यसपछि त्यहाँ के के एड गर्ने, कसरी बनाउने गरिरहेछौँ, अहिले देखाउँला है त।
गाइज तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो मैयाजी अगाडि गएर प्रतिवेदन पेस गर्दै हुनुहुन्छ। ओ my God. So finally guys हाम्रो प्रोग्राम सिद्धिसकेको छ। लास्ट इनिङमा हामी रमाइलो गर्दै एउटा गेम खेलिरहेको छौँ जुन एकदमै इन्ट्रेस्टिङ र रमाइलो छ।
ढोलै बजाइदियो भाइ।
हेरौँ अब यसको एन्डतिर के हुन्छ है त।
ताकत।
अब यो के हो, हामीले बोतललाई जे गरेको थियौँ त्यस्तै मान्छेमा पनि एकअर्काले गर्दा छौँ।
अहिले आउँछ मजा हो है त।
हेरौँ एउटा मिसले बोतललाई किस गर्नुभएको थियो, उहाँले अब के गर्नुहुन्छ है त।
ना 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 ना, त्यस्तो भएन, त्यस्तो भएन। गाइज फाइनली आज हाम्रो सो फाइनली साथीहरू सशक्त बालिका परियोजना अन्तर्गत बाँके युनेस्को क्लब र प्लान इन्टरनेसनलको सहयोगमा हाम्रो ठाकुरद्वारा थारु होम रेस्टुरेन्टमा दुई दिने कार्यक्रम सञ्चालन थियो। त्यसमा हामी सहभागी भएको थियौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबैजना साथीहरू हुन्छ। अहिले कार्यक्रम समापन भइसकेको छ। अब हामी जाने हो घरतिर। सो अहिले हामी बाँकी इन्टरटेन गर्दै गरौँला है त। बाई बाई ठाकुरद्वारा। हाम्रो दुई दिनको बसाइ पश्चात हामी जाँदैछौँ। यो दुई दिनमा एकदमै रमाइलो भयो, इन्टरटेनमेन्ट भयो।
तपाईँले लास्टमा ब्लग हेर्नु भएको छ, I hope तपाईँलाई मन पर्यो होला। सो हामी फेरि भेट्ने अर्को भिडियोमा। Bye bye, take care.